नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने इनडिसिजन टाइपको अथवा डोजी टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। हिजोको कारोबार दिनभन्दा आज लोवर ब्रेकआउट पनि गरेन, अप्पर ब्रेकआउट पनि गरेन। बिहान जुन मानसिकतामा लगानीकर्ताहरू आएका थिए अथवा 11 बजे जुन मानसिक मनसायमा चाहिँ लगानीकर्ताहरू थिए हैन, किन्ने कि बेच्ने डिसिजन गर्न सकिरहेका थिएनन्। दिनभरि प्राइस तलसम्म पनि गिर्यो र माथिसम्म पनि पुगेको थियो र अन्तिम समयमा अथवा मार्केट क्लोजिङ हुने बेलामा भने उही एरियामा आएर के गरेका छन् त भन्दाखेरि चाहिँ क्लोजिङ दिएका छन्। भनाइको मतलब डिसिजन चाहिँ लोवरतिर पनि गरेका छैनन्, अप्परतिर पनि गरेका छैनन्। लगानीकर्ताहरू हिजोको कारोबार दिनमा जस्तो मेन्टालिटीमा थिए त्यस्तै मेन्टालिटीमा छन्। बिहान आक्रामक ओपनिङ थियो, करिब करिब 12, 13, 14 अङ्कको चाहिँ ग्याप ओपनिङ भएको देख्न सकिन्छ हैन। त्यसै गरी अब हामीहरूले आगामी दिनमा कस्तो रणनीति लिने हो यदि यस्तो प्रकृतिको चाहिँ क्यान्डल फर्मेसन भइसके पछाडि, त्यसका बारेमा पनि चर्चा परिचर्चा गर्ने नै छौँ। त्यसै गरी तपाईँहरूले बाई गरेर बस्नुभएको छ भने होल्ड गर्ने हो कि अथवा अझै बाईको लागि आक्रामक भएर जाने हो कि हैन। त्यसै गरी तपाईँहरूले सेल गर्नुभएको छ भने कुन एरिया ब्रेक गर्यो भने तपाईँले एग्रेसिभ भएर बाईको लागि जान सक्नुहुन्छ। त्यसै गरी ब्रोकर एनालाइसिसबाट के छ, एसएस प्रोबाट आएका बाई सिग्नलहरू छन्, तिनीहरू के हुन्, तिनीहरूलाई हामीले वाच लिस्टमा राख्ने हो कि होइन, के के छन्। त्यसै गरी फ्लोर सिट छँदैछ, आज कुन ब्रोकरले बाईको लागि अथवा टप ब्रोकर भनौँ न 58 नम्बर ब्रोकर, त्यसै गरी 34, 45 लगायतका ब्रोकरहरू बाई सेल के छन्, टप 10 ब्रोकरहरू, तिनीहरूलाई पनि हेर्ने नै छौँ। त्यसैले गर्दाखेरि नेप्सेको सामान्य अपडेट पनि छँदैछ। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। र तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ आगामी दिनमा हामीहरूले पब्लिस गरेको भिडियोहरू तपाईँहरूले चाहिँ शेयर बजारमा आधारित एफपिओ, आइपिओ कम्पनीको राइट सेयर फन्डा, त्यसै गरी फन्डामेन्टली टेक्निकल्ली एनालाइसिस हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। र तपाईँहरूको कुनै दुविधा छ, तपाईँहरूको कुनै स्टकको एनालाइसिस गर्नुपर्ने छ भने अथवा तपाईँको कुनै जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा आएर कमेन्ट पनि गर्न सक्नुहुन्छ हैन। हुन्छ, ल आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। के छ आज लगानीकर्ताहरू बिहान आक्रामक ओपनिङ थियो, त्यसपछि ओपन भए पछाडि चाहिँ लगत्तै मार्केट घट्दै गर्दाखेरि चाहिँ 2662को एरियासम्म यानि कि 2662को एरियासम्म पनि आयो। त्यसपछि मार्केट घट्न मानेन, बढ्दो क्रममा यो एरियालाई ब्रेकआउट दियो। त्यो लगभग लगभग 12 बजेतिरबाट नै लगभग लगभग 12:15 बजेतिर नै ब्रेकआउट दिएको थियो र एउटा राम्रो उछाल देख्न पाइयो बजारमा। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ भोलिको कारोबार दिनमा मार्केटमा एउटा राम्रो इन्क्रिज भएको देख्न सकिनेछ भनेर मैले भनेको थिएँ हैन। त्यसैले गर्दाखेरि चाहिँ आज त्यही अनुसार नै मार्केट बढेर अप्पर ब्रेकआउट दियो, त्यसपछि सम रिटेस्ट भएको छ, त्यसपछि फेरि मार्केटले यो एरियालाई पनि ब्रेक दिएको छ, हायर लो बन्यो, हायर लो हायर हाई बन्दै गएको थियो मार्केट चाहिँ करिब करिब 1 बजेसम्म। 1 बजेपछि मार्केटमा त्यति राम्रो मोमेन्टम देखिएन, गिरावट आयो र अन्तिम आवरमा पनि के भएको छ त भन्दाखेरि चाहिँ एग्रेसिभ चाहिँ मार्केटमा बढोत्तरी भएर बन्द भएको देख्न सकिन्छ। र बिहान ग्याप ओपनिङ अलिकति ठुलै अङ्कको ग्याप ओपनिङ भएको भएर चाहिँ करिब करिब 14 अङ्कको ग्याप ओपनिङ भएको भएर आजको क्यान्डल सानो बढी अप्पर स्याडो र लोवर स्याडो चाहिँ ठुलो भएको हो, यसमा कन्फ्युज नहुनु होला है त। आज 169वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो र 15 अङ्कले मार्केट बढ्दाखेरि पनि 67वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ भने 9वटाको जस्ताको तस्तै रहेको देख्न सकिन्छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने एसएलबिएसएलको आज पोजिटिभ सर्किट र बिएफसी त्यसै गरी एसएमएचएलको पनि पोजिटिभ सर्किट रहेको छ। हामीहरूले 9.90 भन्दा माथि यदि मार्केट बढ्छ भने चाहिँ त्यसलाई पोजिटिभ सर्किट नै मानिन्छ। तथापि क्लियरली पोजिटिभ सर्किट भने एसएलबिएसएलको मात्रै हो, अरू त्यसलाई पछ्याएका हुन् सिओआरबिएल र एसएमबिएसले। टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने आज एनजिपिएलले नेगेटिभ सर्किट लागेको देख्न सकिन्छ। मार्केट बढ्दै गर्दाखेरि पनि चाहिँ नकारात्मक सर्किट लगाएर बन्द भएको छ। त्यो एसबिआइडी डिभेन्चर रहेको छ, त्यसै गरी म्युचुअल फन्ड रहेको छ एउटा C30MF, GFL 3.46को गिरावट, एमबिजेसीमा पनि गिरावट भएको देख्न सकिन्छ। टप टर्नओभरमा एनजिपिएल, बिएफसी, एनजिपिएल। टप भोल्युममा हेर्नुहुन्छ भने एनजिपिएल, हुर्जा, बिएफसी र टप ट्रान्जेक्सन हेर्नुहुन्छ भने एनजिपिएल, बिएफसी, एचआरएल, एनएफएस, एनआरएन लगायतका कम्पनीहरूमा धेरैचोटि ट्रान्जेक्सन भएको छ। आज ट्रान्जेक्सन 65,824वटा मात्रै भएका हुन्। 309वटा कम्पनीका चाहिँ आज किनबेच भएको छ, खरिद बिक्री भएको छ। 1,22,63,780 किता चाहिँ आज किनबेच भए सेयरहरू।
6 अर्ब 34 करोडभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। मार्केट 15.83ले बढेको हो र ब्याङ्किङ इन्डेक्स सामान्य छ। मार्केट बढ्दै गर्दाखेरि चाहिँ मार्केट 0.59 पर्सेन्टेजले बढ्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्समा त्यति धेरै चलायमान छैन, 0.11 अङ्कले चाहिँ बढेको छ। विकास ब्याङ्क 1.21ले बढ्यो, फाइनेन्स 2.27ले बढ्यो, होटल एन्ड टुरिज्म 1.24को बढोत्तरी, हाइड्रो इन्डेक्स 0.44को बढोत्तरी, इन्भेस्टमेन्ट 1.05को बढोत्तरी छ भने लाइफ इन्सुरेन्स पनि 0.23को बढोत्तरी छ। म्यानुफ्याक्चरिङमा सामान्य गिरावट 0.23को, माइक्रो इन्डेक्स 0.19को सामान्य बढोत्तरी, म्युचुअल फन्ड 0.32को गिरावट, नन लाइफ 1.27को बढोत्तरी, अदर 1.68ले बढ्यो, ट्रेडिङ इन्डेक्स 0.09ले बढेको छ। आज राताम्य हुनेमा भने म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड सेक्टर चाहिँ रहेका छन्, अरू लगभग ठिकठाकै बढेका छन्। फाइनेन्स इन्डेक्समा प्राय कम्पनीहरू बढेका छन् भने जेएफएल भने आज घट्नेको लिस्टमा चाहिँ परेको देख्न सकिन्छ। हुन्छ, आउनुहोस् नेप्सेको टेक्निकल्ली एनालाइसिस गर्नतर्फ लागौँ। हामीले एउटा चाहिँ यो मैले बक्स क्रिएट गरेको छु, यो 2700 भन्दा माथि नबसेसम्म नयाँ लगानीकर्ताहरूलाई म बाईको लागि भनिनँ हैन। र सेल र स्टप लसको नयाँ बिन्दु दुई कारोबार दिन जहाँ गएर रिटेस्ट गरेर फर्केको छ त्यो भनेको 2660को एरिया हो। त्योभन्दा बिलो नआउन्जेल चाहिँ तपाईँहरूले अहिलेको लागि चाहिँ स्टप लस सोच्दै नसोच्नुहोस्। यो टेक्निकल वाइज हो। वान क्यान्डलबाट यदि बाई खोज्नुहुन्छ भने पनि 2700 भन्दा माथि नै जान दिनुहोस्। आज एउटा डोजी टाइपको यानि कि इन्डिसिजन टाइपको क्यान्डल बनेको छ, त्यसको अप्पर स्याडोलाई ब्रेक नगरेसम्म त मैले तपाईँलाई बाई भन्दै भनिनँ। सेल पनि आजको क्यान्डलको लो क्यान्डल लोवर स्याडो रहेको छ अथवा लोवर पोइन्ट रहेको छ, त्योभन्दा बिलो नआएसम्म चाहिँ होल नेप्सेबाट सेल देखिँदैन। र अबको नजिकैको एरिया अथवा बुलिस अर्डर ब्लकको एरिया हेर्नुहुन्छ भने पनि यही नै हो। यो एरिया बुलिस अर्डर ब्लकको एरिया नजिकै रहेको छ हैन। यो बुलिस अर्डर ब्लकको एरियाभन्दा मार्केट माथि नै छौन्जेल चाहिँ तपाईँले बिक्रीको लागि चाहिँ म भन्दिनँ, हुनसक्छ मार्केट यही एरियाबाट नै फर्केर जाने सम्भावना प्रबल रहन्छ। यो एरियामा आएको छ, यो एरियालाई ब्रेकआउट गर्छ भने एउटा रेसिस्टेन्ट, राम्रो रेसिस्टेन्ट यो सर्ट टाइम फ्रेममा चाहिँ यो एरियामा पनि आएर क्लोजिङ नै दिएको छ, यहाँबाट पनि बढ्न सकेको थिएन हैन। यो यहाँ बढ्दो क्रममा पनि यहाँ गएर के रेसिस्टेन्ट लिएको थियो भनेपछि यो एरियामा पनि आज रेसिस्टेन्ट लिएको छ। हिजो पनि यो क्यान्डललाई ब्रेक गरेर माथि जान सकेन हैन, र आज पनि त्यही एरियाबाट फर्केको छ भनेपछि यो क्यान्डल अथवा यो रेसिस्टेन्ट एउटा सर्ट टाइम फ्रेमको लागि चाहिँ एउटा राम्रै रेसिस्टेन्ट हो। यसलाई ब्रेक नगरेसम्म बाई भनिनँ। सेलको लागि पनि यो लोवर स्याडो पहिला पनि यही एरियामा आएर के लिएको थियो त सपोर्ट लिएर फर्केको थियो र यो एरियामा पनि सपोर्ट लिन खोजेको छ र यो एरियालाई लोवर ब्रेकआउट नगरेसम्म तपाईँले कुनै पनि कम्पनी सेल गर्दै नगर्नुहोस्, ढुक्क भएर बाई गर्नुहोस् सक्नुहुन्छ भने, नत्र होल्ड गर्नुहोस्। र केही समयमै हामीहरूले यो एरियालाई पनि ब्रेकआउट गरेर यो एरियालाई भन्दा माथितिर नै गएको हामीले देख्न पाउनेछौँ छिट्टै। मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा पनि आउन बाँकी नै छ हैन। त्यसै गरी ब्याङ्किङको चाहिँ ब्याज दर पनि घट्दो क्रममा रहेको छ, सिङ्गल डिजिटमा आइसकेको छ भने पछाडि ब्याङ्किङको ब्याज दर चाहिँ घट्दो क्रममा यदि हुँदाखेरि चाहिँ शेयर बजार बढ्दो क्रममा रहेको इतिहास छ र त्यो हुनु पनि पर्छ। शेयर कर्जाको लागि चाहिँ ब्याङ्किङहरूले चाहिँ एडभर्टाइज गरेको गरेै छन् भने पछाडि अब ब्याङ्कमा उछाल नआउने अथवा शेयर बजारमा उछाल नआउने चाहिँ चान्स एकदमै कम हुन्छ। बरु तपाईँहरूले आफ्नो स्टकलाई चाहिँ राम्रो स्टक चाहिँ पिक गर्न सक्नुहुन्छ। सर्ट टाइम फ्रेममा हो भने चाहिँ हाई बिटा स्टक हैन, लङ्गर टाइम फ्रेममा हो भने चाहिँ फन्डामेन्टली एकदमै साउन्ड कम्पनीहरू तपाईँले किनेर होल्ड गर्न सक्नुहुन्छ, नत्र भने यो एरियामा आएर म सेल गर्नुहोस् भनेर भनिनँ। र यो एरियालाई ब्रेकआउट गर्छ यदि भने चाहिँ के गर्ने भनेर भन्नुहुन्छ भने चाहिँ स्टप लस गर्न सक्नुहुन्न भनेदेखि चाहिँ यो एरियाभन्दा बिलो आउने सम्भावना एकदमै न्यून रहेको छ। यो एरियाभन्दा माथिबाट नै मार्केट फर्किनुपर्छ। सम्भवतः यो लो लगाइसकेको हो कि भनेर मैले चाहिँ एजम्पसन गरेको छु। भोलिको कारोबार दिनमा अथवा भोलि मार्केटले अप्पर ब्रेकआउट दिन्छ भने चाहिँ मोनिटरी पोलिसी चाहिँ राम्रो आउनेवाला छ भनेर तपाईँहरूले बुझ्नुपर्ने पनि हुन्छ। र राम्रो आउँछ भने चाहिँ यो एउटा रेसिस्टेन्स छ नि उपल्लो एरिया, यो एरियालाई पनि ब्रेक गरेर मार्केट उच्च किसिमले चाहिँ उछाल आउनेवाला छ। तपाईँहरूले पनि त्यही अनुसार आफ्नो रणनीति बनाउनु होला। लो क्याप कम्पनीहरूलाई हेर्न सक्नुहुन्छ 3200 भन्दा बिलो मार्केट छौन्जेल म त्यति पनि भन्न चाहेँ। र हामीहरूले के छ सेभ गरेर राखेको नेप्सेको एनालाइसिसमा त्यसलाई पनि हेरौँ। यो एरिया पनि लगभग लगभग सेम नै रहेको छ हैन। यो एरिया 2700 भन्दा माथि नउन्जेल चाहिँ बाई नगर्नुहोस् भनेर भन्नेको अर्थ यहाँबाट देखिन्छ। म नेप्सेमा यसरी पनि हेर्छु एकपटक।
जुन एरिया मैले भने त्यो एउटा बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ के देखिन्छ। बोलिङ्गर ब्यान्डबाट इएमए क्रस हटाइदिउँ। यदि बोलिङ्गर ब्यान्डबाट पनि तपाईँले एकदमै क्लियरली देख्न सक्नुहुन्छ, यो अप्पर ब्यान्डमा गइसके पछाडि मार्केट अप्पर ब्यान्डमा पुग्यो, करेक्सन यो एरियामा डबल टप लागेको छ, खसेको छ। बोलिङ्गर ब्यान्डलाई मिड ब्यान्डको एरियामा सस्टेन गर्न सकेन, ब्रेकआउट दियो तलतिर र आज यो एरियामा केही पुल ब्याक छ अथवा पुल ब्याक आएको छ र यो एरियामा पुल ब्याक यदि हो भने चाहिँ मार्केट खसेर फेरि लोवर ब्यान्डसम्म पनि आउने सम्भावना हुन्छ। यो भनेको बुलिस अर्डर ब्लकको एरिया हो, होइन? यो एरियालाई भन्दा ब्रेक गरेर माथि जान्छ भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै बसेको अथवा मिड ब्यान्डलाई नै रेस्पेक्ट गरेको भन्ने अर्थ पनि त्यहाँबाट बुझ्न सकिन्छ। तपाईँले त्यसरी पनि हेर्नु होला मार्केटलाई। हेरौँ के छ एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू। एफएमडिबिएल टार्गेट 875 रुपियाँ, स्टप लस 689 रुपियाँ यो रहेको छ एफएमडिबिएल फर्स्ट माइक्रो फाइनेन्स। त्यसै गरी हेर्नुहुन्छ भने गुराँस लघुवित्त जिएलबिएसएल यसको टार्गेट 2779, स्टप लस 2189। एलआइसिएनलाई हेर्नुहुन्छ भने टार्गेट 1313 रुपियाँ, स्टप लस 1050 रुपियाँ। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल र सृजनशील लघुवित्त हिजो पनि बाई आएको थियो, आज पनि बाई नै दिएको छ। टार्गेट 2875 रुपियाँ छ भने स्टप लस 2265 रुपियाँ, अहिले 2490मा यसको प्राइस घुमिरहेको छ। के छ ब्रोकरबाट पनि हेर्नतर्फ लागौँ। 58 नम्बर ब्रोकरले आज सेलको लागि एग्रेसिभ भएर 12% चाहिँ मार्केटको हिस्सा ओगट्ने ब्रोकरले सेललाई हेरेको छ। 45को बाई छ, 49 र 42को सेल छ, 65को र 34को बाई छ, 41को पनि बाई छ, 56को सेल छ, 62 र 38 नम्बर ब्रोकर आज बाईको लागि अग्रेसिभ भएका छन् भने आज सेल गर्नेमा लगभग लगभग तिनवटा ब्रोकर चाहिँ टप 10मा तिनवटा ब्रोकरले सेल गरेका छन्, अरूले बाई गरेका छन् र 12% मार्केटको हिस्सा ओगट्ने 58 नम्बर ब्रोकर किन के कम्पनी सेल गर्यो यसरी? राप्ती हाइड्रो 16% बाई छ, एमबिजेसी सामान्य बाई, एनआरआइसी 50% करिब करिब बाई र सेलमा हेर्नुहुन्छ भने एनजिपिएल सेल, एनआरएन सेल लगायतका कम्पनीहरू सेल लिस्टमा परेका छन् है त। ब्रोकरबाट त्यति उत्साहजनक चाहिँ छैन, टर्नओभर पनि आज उच्च किसिमले बढ्न सकेको छैन हैन। यसलाई यसरी हेर्न सक्नुहुनेछ है त। हुन्छ, अब तपाईहरुले कमेन्ट गरेका स्टकहरू के छन्? ल अब आइपिओ आउँदैछ। आइपिओ एउटा कम्पनीले हिजो पनि एउटा अप्रुभ भइसकेको छ। एएचएल र KDL buying and selling target. AHL बाईको लागि तपाईँ जानुहुन्छ भने चाहिँ कम्तीमा पनि 643 रुपियाँ र त्यहाँ खरिद गर्नुहुन्छ भने चाहिँ तपाईँले सेलको लागि चाहिँ 600 बिलो आउँछ भने स्टप लस र अहिलेको लागि चाहिँ पहिलो टार्गेट 651 रुपियाँ, सरी 751 रुपियाँ, त्योभन्दा माथि जान्छ र ब्रेकआउट दिन्छ भने चाहिँ त्यसपछिको टार्गेट 882 रुपियाँ हो। एउटा राम्रो स्विङ, त्यसपछि आएको करेक्सन अलि धेरै नै तानिएको देखिन्छ हैन, त्यसपछि साइडवेज खेलेको देख्न सकिन्छ यो एरियामा र मार्केट करेक्सनको क्रममा रहेको छ। र यदि बढेर जान्छ तपाईँले फ्रेस बाई गर्ने हो भने चाहिँ 742 भन्दा तल छम्जेल बाई भनिन। स्टप लस पनि अहिले तपाईँसँग छ भने चाहिँ स्टप लसको एरिया हेर्नुहुन्छ भने चाहिँ यही एरियालाई नजिकैको स्टप लस हेर्नुहुन्छ भने 674 भन्दा बिलो क्लोजिङ दिन्छ, स्टप लसको लागि हेर्नु होला। योभन्दा माथि छम्जेल चाहिँ पहिलो टार्गेट भनेको लगभग लगभग 740 रुपियाँसम्म चाहिँ हुन जान्छ है त। एएचएलको लागि चाहिँ बाइङ पनि भने सेलिङ पनि भने। र केडिएल के छ हेरौँ। केडिएललाई कालिन्चोक दर्शन, केडिएल एउटा राम्रो रेसिस्टेन्टमा गएर फर्केको देखिन्छ हैन। यो रेसिस्टेन्टको एरियामा मैले यो एरियालाई अथवा यो ट्रेन्ड लाइनलाई ब्रेक गर्दा बित्तिकै बाई गर्न सक्नुहुन्छ, यो एरियाभन्दा माथि भनेको थिएँ।
हैन। र अहिले माथितिरको एरिया टच गरेर आएको छ, एउटा पहिलो रेसिस्टेन्टलाई सम्म पुगेर फर्केको छ। अहिले तपाईसँग यदि छ भने चाहिँ तपाईँले कम्तीमा पनि 1068 भन्दा त माथि छ भने चाहिँ तपाईँले केही टेन्सन लिनु पर्दैन, त्योभन्दा माथि छ भने चाहिँ स्टप लस चाहिँ म भनिनँ, टार्गेट चाहिँ अलि माथि छ 1190 रुपियाँसम्म, 1185-86 रुपियाँसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ। अब पहिलो स्टप लस खोज्नुहुन्छ भने चाहिँ 1060 भन्दा बिलो आउँछ भने चाहिँ स्टप लस, त्यसपछिको बाइङ एरिया भन्नुहुन्छ भनेदेखि चाहिँ 1000 रुपियाँ हो, 1000 रुपियाँसम्म चाहिँ तानिन सक्छ है त। केडिएलमा बिएचडिसी कतिसम्म पुग्छ हेरौँ। बिएचडिसी बिन्दवासिनी हाइड्रो आज अन्तिम समयमा मार्केट अलिकति उछाल आएको देख्न सकिन्छ। यस्तो कम्पनीमा तपाईँ बाईको लागि नजानुहोस्, अन्तिम आवरमा मार्केट केही बढाउने प्रयास गरिएको छ। यो एरिया रेसिस्टेन्टको एरिया हो, रेसिस्टेन्टमा गएर बाई भनिनँ मैले। यो एरिया तपाईँसँग छ भने चाहिँ एकपटक चाहिँ तपाईँ सेल गरेर अलिकति तलसम्म 100 रुपियाँ तलसम्म आउन सक्छ यो कम्पनी, 619 रुपियाँसम्म आउन सक्छ। तपाईँले यो एरियामा ब्रेक अथवा बाई गर्नुभयो भने बिएचडिसीमा बाई भनिनँ, यो एरियासम्म नआएसम्म चाहिँ म बाई भनिनँ। सेलको लागि तपाईँकोसँग स्टक छ भने चाहिँ तपाईँले अबको टार्गेट यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ अबको टार्गेट चाहिँ 780 रुपियाँसम्म हुन आउँछ। तर यो अन्तिम आवरमा बढाइएको कम्पनी भएको भएर होला हैन, यसमा अलिकति होसियार चाहिँ हुनैपर्छ है त। BHDC SPC Samling power limited market lower low lower high हुँदै चाहिँ यो एरियासम्म आएको थियो हैन। यो एरियालाई एउटा राम्रो रेस्पेक्ट गरेर लोवर ब्रेकआउट, यो एरियामा पुल ब्याक, फेरि मार्केट तल्लो एरियासम्म पनि आएको छ र यो एरियामा फेरि के लिएको छ, यो एरियामा चाहिँ रेसिस्टेन्ट लिएको छ र बढ्दो क्रममा यो एरियालाई ब्रेकआउट गर्यो र माथि सस्टेन हुन सकेन। यो एरियातिर मार्केट आएर चाहिँ यसरी मार्केट फर्केको भए एउटा चाहिँ अलिकति माथिल्लो यात्रा गर्ने सम्भावना रहन्थ्यो सर्ट टाइम फ्रेममा चाहिँ, र यो एरियालाई तलतिर ब्रेकआउट दिएको छ र यो भोलि अथवा सुरुवाती चरणमै यो कम्पनी चाहिँ लगभग लगभग 550 रुपियाँसम्म चाहिँ एउटा सानो पुलब्याक चाहिँ आउन सक्छ। त्यसपछि तलतिर आउँछ भने चाहिँ तपाईँले यो एरियामा आएर नेगेटिभ रिएक्ट गर्छ भने सेलको लागि होइन, तपाईँले योलाई ब्रेक गरेर माथितिर जान्छ भने चाहिँ फेरि यही एरियामा आउन्जेली तपाईँले बाईको लागि होल्ड गर्न सक्नुहुन्छ। एसपिसीको लागि तत्कालै बाई चाहिँ भनिनँ, जबसम्म 560 भन्दा माथि क्लोजिङ दिँदैन तबसम्म बाईलाई वेट, सेलको लागि हेर्नुहुन्छ भने 550 एसपिसीलाई। सिएफसिएल फुल एनालाइसिस, टेक्निकल्ली फन्डामेन्टल्ली होइन, सिएफसिएललाई तपाईँले बाईको लागि हेर्नुहुन्छ भने पहिलो टार्गेट 714 रुपियाँ, एकदमै छिटो एचिभ हुनेवाला देखिन्छ। सिएफसिएल तपाईँसँग छ भने वेट, स्टप लस 680, यो त एक दिनमै आइहाल्छ होइन।
660 भन्दा माथि छौन्जेल स्टप लस भनिन सर्ट टाइम फ्रेममा 66, 660 66सम्म पाउनुहुन्छ भने गो फर बाई, एकपटक रिस्क लिन सक्नुहुन्छ फाइनेन्समा पनि। पहिलो टार्गेट 714 रुपियाँ, त्यसपछिको टार्गेट चाहिँ 745 रुपियाँ हो सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने। बाईको लागि वेट, जबसम्म माथि जान्छ भने 714 भन्दा माथि क्लोजिङ दिँदैन। स्टप लस हेर्नुहुन्छ भने 660 भन्दा तलतिर आउँदैन भने चाहिँ एकदमै मजाले तपाईँले बाईको लागि जान सक्नुहुन्छ अथवा वेट गर्न सक्नुहुन्छ। सिएफसिएल त्यही नै हो, फुल्ली एनालाइसिस भन्नुभएको थियो। फन्डामेन्टली हेर्न परेन, टेक्निकली ठिकठाकै छ। यो एरियामा छौन्जेल चाहिँ होइन, यो एरियामा त्यति धेरै गिरावट पनि छैन, साइडवाइज नै थियो, अप्पर ब्रेकआउट दिएको थियो, सस्टेन हुन सकेन। यो एरियासम्म चाहिँ आउँछ भने नेगेटिभ हुनु पर्दैन सिएफसिएललाई। वेट, बाईको लागि जान चाहनुहुन्छ भने 670को आसपासमा एकपटक चाहिँ रिस्क लिनुहोस् सिएफसिएलमा चाहिँ। तपाईँ पनि फाइनेन्स आर्मी हो? फाइनेन्स आर्मी होइन, टेक्निकल्ली वाइज के छ कसो छ हेर्ने हो होइन। भोलि 75 पोइन्टले अप भन्नुहुन्छ, आज 75 पोइन्ट पुग्न सकेन। एचआरएल 900 सुन, हेरौँ के छ। एचआरएल 900 पुग्ला? हिजो पनि म एनालाइसिस गरेको थिएँ एचआरएलको, 848 900 पुग्ने सम्भावना छ। जबसम्म तपाईँ अहिले बाईको लागि जान यदि खोज्नु भएको हो भने चाहिँ 858 भन्दा बिलो क्लोजिङ हुन्जेल चाहिँ तपाईँले बाईको लागि नजानु होला। सेलको लागि यदि हेर्दै हुनुहुन्छ भने चाहिँ कम्तीमा पनि 837 भन्दा तल नआउन्जेल चाहिँ सेल नगर्नुहोस्। एचआरएल 900 पुग्ला नपुग्ला, बुल मार्केटमा त अलिकति माथि नै पुग्ला 900 भन्दा। एचआरएललाई म भनि नै हालेँ है त, एचआरएललाई मैले भनि नै हालेँ। बिएफसी, त्यो एचआरएल भइ नै हाल्यो। बिएफसी के छ? फाइनेन्स 1000 तल पाउन मुस्किल छ, हुनसक्छ केही समयमा लो क्याप सेक्टर हो, सबैजना लो क्यापकै पछाडि कुदिरहँदाखेरि चाहिँ नपुग्ला भन्न सकिँदैन। फाइनेन्स 1000 पुग्नु भनेको त्यति नौलो कुरा पनि होइन। हेरौँ पहिला एचआरएल भइहाल्यो, बिएफसीलाई हेरिहालौँ। आज बिएफसीले अन्तिम प्रहरमा पोजिटिभ सर्किट लगाएको हो। पहिलो टार्गेट पनि मैले जुन भनेको थिएँ त्यो पनि हिट भएको छ। भोलि पहिलो सुरुवाती चरणमै ग्याप ओपनिङ भएर त्यो एरियामा पुग्न सक्छ बिएफसी। तपाईँले भोलिको कारोबार दिनमा जबसम्म 802 रुपियाँभन्दा बिलो आउँदैन तबसम्म चाहिँ सेल भन्दिनँ, किन त मार्केटले राम्रो स्विङ लिएको छ। यसलाई मैले आजको कारोबार दिनलाई हेर्नुहुन्छ भने ब्रोकरबाट हेर्न चाहन्छु। फ्लोर सिटमा जाऊँ, बिएफसी 500 लिन्छु, फिल्टर 65 नम्बर ब्रोकरको पुरै होल्डिङमा छ यो कम्पनी। 65 नम्बर बाहेक अरू कुनै छैन, अन्तिम समयमा सबै खाइदिएको छ 65 नम्बर ब्रोकरले। 65 नम्बर ब्रोकरलाई एकपटक हेरौँ के छ ब्रोकरबाट। 65 नम्बर ब्रोकर सेप्टेम्बर 13 तारिकबाट 8 तारिकबाटै हेरौँ। बिएफसी हेर्नुहुन्छ भने 2,53,000 किता होल्डिङ देखिन्छ यसको होइन। र अब नोभेम्बरमा जाऊँ, नोभेम्बर फर्स्टबाटै हेरौँ बिएफसीलाई 65 नम्बर ब्रोकरको कब्जामा छ कि छैन।
65 नम्बर ब्रोकरले चाहिँ यसलाई अलिकति बाईलाई बढी बढाएको छ कि छैन थाहा भएन, होल्डिङको लागि चाहिँ बढाएको छ। र यहाँबाट हेरौँ स्टक वाइज फाइनेन्स बिएफसी आजको कारोबार दिनमा के छ? 65 नम्बर ब्रोकरले 29% बाई गरेको देख्न सकिन्छ। 28,329 किता बाई छ। र सेललाई हेरौँ 31%, 96,000 किता सेल पनि गरेको छ बेस्ट फाइनेन्सलाई। बाईभन्दा सेल नै धेरै छ। भोलि सुरुवाती चरणमा तपाईँले एक लेभलमा बिएफसीलाई सेलको लागि पनि हेरेर वेट गर्न सक्नुहुन्छ, कम्तीमा 744सम्म होइन, किन भन्दा ब्रोकरले बिक्रीको लागि बढाएको देखिन्छ। जबसम्म त्यति धेरै रिस्कमा पनि खेल्न त्यति राम्रो हुँदैन होइन। बेस्ट फाइनेन्सलाई बाई चाहिँ म भनिनँ, सेलिङ टार्गेट नै हेर्नुहोस् है। बेस्ट फाइनेन्सलाई भोलि केही गिरावट आउन सक्छ। सर शिवम सिमेन्टलाई बाई हो कि सेल हो भन्नु भएन, त्यो पनि हेरौँ टेक्निकल्ली के देखिन्छ। मार्केटमा ठाडो फल्स, यो एरियालाई ब्रेकआउट, यो एरियामा केही सामान्य साइडवेज छ मार्केट, अप्पर मोमेन्टम कतै छैन, लोअर ब्रेकआउट र भोलि पुलब्याक भएर एउटा पुलब्याक आउँछ भने 586-87तिर पाउनुहुन्छ भने गो फर सेल। बाई चाहिँ भनिनँ, बाई चाहिँ यो एरियामा भनिनँ मैले, शिवमलाई बाई भनिनँ। शिवम सिमेन्टमा एउटा एक किसिमको चाहिँ उछाल आउनको लागि चाहिँ कम्तीमा पनि 636 भन्दा माथि नगएसम्म तपाईँलाई मैले के भनिनँ, बाईको लागि भनिनँ। अहिलेको लागि चाहिँ सर्ट टाइम फ्रेममा नखेल्नुहोस्, सेललाई नै हेर्दा हुन्छ। त्यसपछि मार्केट खस्दो क्रममा यदि आउँछ भने चाहिँ बुलिस अर्डर ब्लकको एरिया भनेको 543 रुपियाँ हो। मार्केट खस्दै क्रममा चाहिँ यो एरियासम्म तानिन सक्छ। शिवम सिमेन्टमा मार्केट पोजिटिभ हुन्छ भने यो कम्पनी पनि तानेर अप्पर मोमेन्टम लिन सक्छ, तर पनि यो एरियासम्म चाहिँ टेक्निकल्ली वाइज देखिन्छ 544 भन्दा बिलो नै बुलिस अर्डर ब्लकको एरिया हुन आउँछ। शिवमलाई बाई भनिन। जिएचएल हेरौँ के छ। जिएचएल घलेम्दी हाइड्रो धेरै भयो यो कम्पनीमा मैले लगानी नगरेको, एउटा राम्रो बुलिस अर्डर ब्लकको एरियामा छ। रिस्क लिन चाहनुहुन्छ भने 215 रुपियाँतिर बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ घलेम्दी हाइड्रोलाई। त्योभन्दा बिलो भनेको चाहिँ स्टप लस नै हो। त्यसपछि तल्लो एरियासम्म तानिन सक्छ, 100 लगभग 75को आसपास आउन सक्छ घलेम्दी हाइड्रोमा। यस अबको खरिद छ भने 245 रुपियाँ टार्गेट पहिलो, त्यसपछिको टार्गेट 297 रुपियाँ घलेम्दी हाइड्रोलाई। Nice analysis, thank you. BFC के होला? बिएफसी मैले भर्खरै पनि एनालाइसिस गरेँ। बिएफसीलाई तपाईँले अहिले सेलिङ टार्गेटको रूपमा हेर्नुहोला होइन। 65 नम्बर ब्रोकरबाट केही थोरै सेल देखिए पनि माथि जाने चान्स पनि हुन्छ। अपरेटरको हातमा भएको स्टक हो, लोअर ब्रेकआउट पनि गराउन सक्छन् होइन। त्यही अनुसार नै तपाईँले हेर्नुपर्ने हुन्छ है त। हुन्छ, तपाईँहरूको केही स्टक छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, मैले सबै कमेन्ट लिएको छु है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।